Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा सचिवालय बैठकले प्रदेश नम्बर 3 को राजधानी मकवानपुरको हेटौँडा राख्न दिएको निर्देशन संविधान र प्रदेशसभाको अधिकार विपरीत भएको भन्दै विरोध भइरहेको छ। प्रदेशसभा सदस्यहरूले यसको चर्को विरोध गर्दै कुनै हालतमा हेटौँडा राजधानी हुन नसक्ने बताइरहेका छन्। तर नेकपाको नेतृत्व भने मातहतका पार्टी कमिटीहरूलाई हेटौँडा नै राजधानी राख्न चर्को दबाब दिइरहेको छ। गत आइतबार बसेको नेकपा सचिवालय बैठकले प्रदेश नम्बर 3 को राजधानी हेटौँडा र नाम बागमती राख्न निर्देशन दिएको थियो। सचिवालयको यो निर्णय लगत्तै नेकपाका प्रदेश सांसदहरूले निर्णयको विरोध गर्न थालेपछि त्यसको तेस्रो दिन नेकपाका नेताहरूले प्रदेश 3 का इन्चार्ज, सह इन्चार्ज र अध्यक्ष लगायतका नेताहरूलाई बालुवाटार बोलाएर प्रदेश 3 को राजधानी हेटौँडाबाट दायाँ बायाँ नगर्न कडा निर्देशन दिएका हुन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओली, अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले यस्तो निर्देशन दिएका हुन्। राष्ट्रिय राजनीतिको समेत विश्लेषण गरेर हेटौँडा राजधानी राख्ने निर्णय गरेको हो, तपाईहरूले पनि त्यसै अनुसार भूमिका निर्वाह गर्नु, त्यसबाट दायाँ बायाँ नहोस्, बालुवाटारमा अध्यक्ष द्वयको निर्देशन उद्धृत गर्दै प्रदेश 3 का एक नेताले भने, हेटौँडामा संरचना बनिसकेका छन्, अन्य ठाउँमा फेरि संरचनाहरू बनाउनु पर्ने हुन्छ, यो झन्झट किन बेहोर्नु, त्यसैले यो निर्णय परिवर्तन हुँदैन। अध्यक्षद्वयको यस्तो निर्देशनलाई नेकपा 3 नम्बर प्रदेश कमिटी संयोजक अष्टलक्ष्मी शाक्यले भने ठाडै विरोध गरेकी थिइन्। तपाईहरूको निर्देशन पालना हुन सक्दैन, यो व्यवहारिक पनि हुँदैन, संविधान र प्रदेशसभाको अधिकार विपरीत पनि हुन्छ, त्यसकारण संविधान अनुसार यसबारेमा प्रदेशसभामा मतदान मार्फत निर्णय हुन्छ, शाक्यले अध्यक्षद्वयलाई जवाब दिएकी थिइन्। शाक्यले सचिवालयले प्रदेश नम्बर 3 को राजधानीबारे कसरी अघि बढ्ने भनेर एकपटक पनि प्रदेश कमिटी र प्रदेशसभा सदस्यहरूसँग सामान्य छलफल र परामर्श समेत नगरी एकाएक यस्तो निर्देशन दिएकोले आफूहरू अचम्मित भएको बताइन्। हामीसँग छलफल र परामर्श पनि गर्न सकिन्थ्यो, तर त्यसो गरिएन, एकैपटक निर्देशन दिइयो, यो प्रदेशसभाको अधिकार विपरीत छ, शाक्यले भने। हामीले पार्टीका सबै निर्णय मान्दै आएका थियौँ, पार्टी हितकै लागि खुरुखुरु मान्दै आए पनि यो निर्णय मान्न सक्ने किसिमको छैन, यसमा हाम्रो सहमति हुनै सक्दैन, उनले भने। प्रदेश नम्बर 3 को संसदीय बैठक पुस 21 गतेलाई बोलाइएको छ। त्यसपछि नेकपा प्रदेश नम्बर 3 संसदीय दलको बैठक बस्दैछ। पुस 18 र 19 गते बोलाइएको बैठकमा राजधानीबारे सचिवालयले दिने निर्देशनको बारेमा छलफल हुने बताइएको छ। दलको बैठकमा छलफल हुन्छ, बैठकले जे निर्णय गर्छ सोही अनुसार अघि बढिन्छ, प्रदेशसभा सदस्य समेत रहेकी शाक्यले भने। धेरैजसो प्रदेश सांसद हेटौँडा राजधानी राख्न नहुने पक्षमा रहेकाले त्यो पनि त्यही किसिमको छलफल हुन्छ। यदि दलको बैठकमा राजधानीबारे हेटौँडाको पक्षमा मतदान गर्न व्हिप जारी गर्यो भने के गर्नुहुन्छ भन्ने प्रश्नमा शाक्यले त्यति बेला विवेक प्रयोग गर्ने बताइन्। हामीले संविधान विपरीत जाँदैनौँ, संविधानले दिएको अधिकार प्रयोग गर्छौँ, त्यति मात्रै नभएर आम जनताको पक्षबाट पनि निर्णय गर्नुपर्ने हुन्छ। दोलखाको मानिस राजधानी आउन काठमाडौँ आएर फेरि हेटौँडा पुग्दा कति समय र खर्च लाग्छ, त्यो व्यवहारिक पक्ष पनि हेर्न सक्नुपर्छ। बालुवाटारको छलफलमा शाक्यसँगै प्रदेश नम्बर 3 कमिटिका अध्यक्ष नारायण दाहाल, सह इन्चार्ज हितमान शाक्य, सचिव आनन्द पोखरेल लगायतका पुगेका थिए। प्रदेश नम्बर 3 को संसदीय दलका नेता डोरमणि पौडेल छन्। उनी पनि हेटौँडा नै राजधानी राख्ने पक्षमा छन्। यस कारणले पनि दलको बैठकमा नेकपाले आफ्नो सांसदहरूलाई राजधानीका बारेमा हेटौँडा सहमति कायम गर्न व्हिप जारी गर्ने तयारी गरेको बुझिएको छ। प्रदेश नम्बर 3 मा कुल 110 प्रदेश सांसदमध्ये 80 सांसद नेकपाका छन्। तत्कालीन शेरबहादुर देउवा सरकारका पालामा प्रदेशको अस्थायी राजधानी राख्ने क्रममा 3 को राजधानी हेटौँडा राखिएको थियो। त्यसबेला सरकारमा रहेका हेटौँडावासी राप्रपाका अध्यक्ष कमल थापाको जोड बलमा प्रदेश नम्बर 3 को अस्थायी राजधानी हेटौँडा राखिएको थियो। पछि प्रदेश सभाले नाम र राजधानीबारे अध्ययन समितिले नै गठन गरेर प्रतिवेदन बुझाएको थियो, जसमा काभ्रे, भक्तपुर, ललितपुर र नुवाकोटको विकल्प दिइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाह र रानी कोमल राज्यलक्ष्मी शाह निजी भ्रमणको सिलसिलामा सोमबार पोखरा आइपुगेका छन्। भ्रमणका उद्देश्यले उनीहरू पोखरा आए पनि भ्रमण तालिका भने सार्वजनिक गरेका छैनन्। उनीहरू करिब 2 साता पोखरामा रहने जनाइएको छ। बुद्ध एयरको विमान मार्फत दिउँसो करिब 12:15 बजेतिर उनीहरू पोखरा अवतरण गरेका हुन्। पोखरा विमानस्थलमा पूर्व राजा र रानीलाई स्वागत गर्न पूर्व राजावादीहरू, राप्रपाका कार्यकर्ता, स्थानीय एवं सर्वसाधारणहरूको बाक्लो उपस्थिति थियो। पूर्व राजा ज्ञानेन्द्रले पनि सर्वसाधारणको स्वागतलाई सहजै स्वीकार गर्दै पैदल यात्रा गरेका थिए। कोमल भने गाडीमै थिए।
उनी करिब 25 मिनेट पैदल हिँडेर उपस्थितहरूको स्वागत ग्रहण गरेका थिए। पैदल हिँड्ने क्रममा ज्ञानेन्द्रले सर्वसाधारणहरूसँग हालचाल सोधेका थिए भने केहीले सरकार हामीले दुःख पायौं, सरकारले हेरेन भनी गुनासो सुनाएका थिए। पूर्व राजा रानीको भ्रमण व्यवस्थापन एवं स्वागतका लागि राष्ट्रवादी समूहले भेलाले केशव भण्डारीको संयोजकत्वमा 501 सदस्यीय स्वागत व्यवस्थापन समिति गठन गरेका थिए। समितिका पूर्व राजावादीहरूसँगै राप्रपा, काङ्ग्रेस, बीपी, शिवसेना, हिन्दू धर्मसभा, राष्ट्रवादी दल लगायतका हिन्दूवादी सङ्घ संस्थाका पदाधिकारी रहेका छन्। यसैगरी पूर्व राजाका संवाद सचिव डाक्टर फणिराज पाठक एवं एक साता अघि पोखरा आएर भ्रमणको चाँजो पाँजो मिलाएर फर्किएका थिए। यसअघि पोखरा आउँदा सधैँ लेकसाइडमा बस्ने गरेका ज्ञानेन्द्र भने यसपटक लेकसाइडदेखि करिब 8 किलोमिटरको दूरीमा रहेको दोबिल्ला स्थित नवनिर्मित रिसोर्टमा बसेका छन्। समितिका संयोजक भण्डारीले ज्ञानेन्द्रको यो भ्रमण नितान्त व्यक्तिगत र धार्मिक रहेको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रले पोखरा बसाइका क्रममा बिन्दावासिनी लगायतका पोखरा रहेका अन्य मन्दिरहरूको दर्शन गर्ने कार्यक्रम मात्र रहेको भण्डारीले जानकारी दिएका छन्। पोखरा भ्रमणमा आएका पूर्व राजा ज्ञानेन्द्रले देशमा शान्ति, सुरक्षा र अमन चयन कायम हुनुपर्ने बताएका थिए। सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले देशमा शान्ति होस्, अमन चयन कायम होस् भन्ने कामना गरेका थिए। उनले पोखरामा स्वागतका लागि उपस्थित भएका सर्वसाधारणहरू देखेर धेरै खुसी भएको र जनताले माया गरेर बोलाएकोमा जुन ठाउँमा पनि आउने प्रतिबद्धता जनाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाहको दमकस्थित चिया बगानले वर्षौंदेखि कर तिरेको छैन। दमक नगरपालिका 4 र 9 को 575 बिघा 17 कट्ठा 14 धुरमा रहेको हिमालय महालक्ष्मी टी गार्डनको 5 करोड 30 लाख कर बक्यौदा रहेको छ। गणतन्त्र स्थापनापछि स्थानीय स्वायत्त शासन ऐनको अधीनमा रही यो बगानलाई पनि एकीकृत सम्पत्ति कर लागू भएको थियो, तर बगानले हालसम्म कर नतिरेको दमक नगरपालिकाको राजस्व शाखाले जनाएको छ। चिया बगानको व्यवस्थापन हाल सोल्टी ग्रुपले गर्दै आएको छ। हिमालय महालक्ष्मी टी गार्डन प्रालीले सञ्चालन गरेको चिया बगानभित्र काठका धेरै संरचना छन्, जहाँ पूर्व राज परिवारले प्रयोग गर्न गरेको मिनी दरबार पनि छ। यो दरबारमा पूर्व राजा ज्ञानेन्द्र प्रत्येक वर्ष आउने गर्छन्। गत बुधबार पनि उनी बगानमा आएका थिए। हिमालय महालक्ष्मी टी गार्डनलाई दमक नगरपालिकाले कर तिर्न पटक पटक ताकेता गरेको छ, तर उठाउन सकेको छैन। हामीले पटक पटक ताकेता गरेका छौँ, धेरै पटक पत्र काटेका छौँ, मेयर रोमनाथ ओली भन्छन्। यहाँ गार्डनमा भएका कर्मचारीसँग कुरा गर्दा ठूलो रकम छ, हामीले सक्दैनौँ, माथि भन्नुपर्छ भन्छन्। नगरपालिकाले पूर्व राजालाई चिन्दैन, यो त कम्पनीको नाम छ, हामी कम्पनीलाई मात्र चिन्छौँ। नगरपालिकाले बगानका प्रतिनिधि बोलाएर पटक पटक छलफल समेत गरेको छ, तर बगानका प्रतिनिधिले खेतीयोग्य क्षेत्र भन्दै कर तिर्न अस्वीकार गर्दै आएका छन्। दमक नगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत युवराज दाहाल ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएकाको नेतृत्वमा 2073मा दमकमा राजनीतिक दलका नेतासहित पूर्व राजा शाह आएको समयमा बगानको भेट्न पुगे। त्यतिबेला पूर्व राजाले कर तिर्ने प्रतिबद्धता जनाएका थिए। जसरी भए पनि कर उठाएरै छाड्ने मेयर ओली बताउँछन्। अहिलेसम्म त केही गरेका छैनौँ, आग्रह मात्र गर्दै आएका छौँ ओलीले भने, तर पछि पनि बगानको काम वा सिफारिस रोकेर भए पनि कर उठाउँदछौँ। बगानका उपप्रबन्धक खगेन्द्र श्रेष्ठले करबारे आफूलाई जानकारी नभएको बताएका छन्। नगरपालिकाबाट पटक पटक पत्र आएको छ, हामीले सबै पत्र माथि सोल्टी ग्रुप पठाएका छौँ उनले भने। यति थाहा छ कि 12-15 वर्षदेखि बगानको कर तिर्न बाँकी छ, तर हामीलाई अरू केही थाहा हुँदैन। यो चिया बगान पूर्व राजा परिवारको 2018मा स्थापना गरेका थिए। पञ्चायतकालमा Himalaya tea garden and farming प्रणालीबाट चलेको यो बगान बहुदल कालमा हिमालय गुडरिक र हाल हिमालय महालक्ष्मी टी गार्डनका रूपमा सञ्चालन हुँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सूचना तथा प्रविधि विधेयकमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस लगायतका केही पक्षले अनावश्यक भ्रम सिर्जना गर्ने काम गरेको बताएका छन्।
बिहिबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा उनले कानुन सबैका लागि बराबरी हुने भन्दै कानुनले कसैलाई विभेद गर्न नमिल्ने र नसक्ने पनि बताएका हुन्। सरकारले चाहेको के हो भने कानुन सबैका लागि बराबरी हुन्छ, कानुनले कसैलाई विभेद गर्न मिल्दैन र सक्दैन भन्ने कुरा पनि हो, उनले भने। त्यसैले नियतहरूसँग लड्न सकिँदैन, सत्यहरू छोपेर चलाइएको अफवाह चाहिँ केही समयपछि आफै त्यो बेलुन हुन्छ, सानो छेस्कोले छोएपछि खत्तम हुन्छ, छेस्को जत्रो सुकै होस् त्यो जान्छ, त्यसकारण यस्तो नगरिदिन हुन मेरो अनुरोध छ। उनले सूचना प्रविधि सम्बन्धी विधेयक संसदमा पेश हुने क्रममा रहेको उल्लेख गर्दै यसमा कुनै खराबी नरहे पनि भ्रमहरू छर्ने काम गरिँदा अन्यल उत्पन्न भएको दावी गरेका छन्। नेपालमा सञ्चालन हुने जुनसुकै सामाजिक सञ्जाल पनि दर्ता हुनुपर्ने साँचो भएको तर प्रयोगकर्ताले नै दर्ता गर्नुपर्ने जसरी भ्रम सिर्जना गर्ने काम भएको उनको भनाइ थियो। नेपालमा फेसबुक प्रयोगकर्ता 90 लाख र ट्विटर प्रयोगकर्ता मात्र 40 लाख रहेको बताउँदै मन्त्री बास्कोटाले यत्रो प्रयोगकर्ता भएको सामाजिक सञ्जालमा नेपालमा दर्ता भए मात्रै सञ्चालन गरिनुपर्ने कानुन बनाइनु गलत नहुने तर्क गरे। अन्य मुलुकहरूमा पनि दर्ता गरेर मात्र सञ्चालन गर्ने व्यवस्था रहेको बताउँदै उनले नेपालमा यही व्यवस्था गर्न खोजिएको धारणा राखेका हुन्। उनले सामाजिक सञ्जालमा मनपरी गर्नेलाई सरकारले नै कारबाही गर्ने नभई कुनै निकायले तथ्य र प्रमाणको आधारमा गर्ने पनि बताए। सरकारले नै सबैलाई जसलाई मन लाग्यो त्यसलाई कारबाही गर्छ भन्ने जसरी हल्ला चलाइएको छ, विधेयकको धारा 15 को उपदफा 2 मा दशी प्रमाणको आधारमा कारबाही गर्ने भनिएको छ। सरकारले कारबाही गर्ने पनि होइन, बास्कोटाले भने। जिस्काएको, होच्याएको, मान मर्दनको सवालमा पनि आलोचना गर्नेबाट आफू अनुकूल व्याख्या गर्ने काम भएको छ, तर निरन्तर भन्ने शब्द खुसुक्क खल्तीमा हाल्ने काम भएको छ। कानुनी व्यवस्था छोप्ने, खल्तीमा हाल्ने अनि आलोचना गर्ने भन्दै उनले कटाक्ष समेत गरेका छन्। उनले बुधबार आफू सुदूरपश्चिम गएको र त्यहाँबाट फर्किँदै गर्दा एक नाम चलेकै पत्रकारले फेसबुकमा व्यक्तिगत विषयमा आम चकारी गाली गरेको गुनासो गरे। मेरो आमाको निधन भइसक्यो, मेरो आमाको नाममा गाली किन? फलानाको छोरा फलानाको छोरी भन्ने शब्द लेखेर कहीँ नभएको नागरिक स्वतन्त्रताको कुरा गर्न खोजिँदैछ। म जहाँ छु त्यहाँ भन्नु पर्यो, मेरा बुबा आमालाई जोड्ने किन? बोल्नै नसकिने कुरा गर्नु सामाजिक अपराध हो, मन्त्री बास्कोटाले भने। राजनीतिक विषयमा र अन्य विषयमा पनि तथ्यपूर्ण आलोचना गर्न पाइने तर कुनै नभएको विषयमा व्यक्तिको निजी जीवन जोडेर चरित्र हत्या गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने बास्कोटाले बताएका छन्। सरकारले चक्रपथ विस्तारका लागि जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको छ। चक्रपथको दोस्रो चरणको विस्तार परियोजना कलङ्की महाराजगञ्ज धोबी खोला खण्डको विस्तारका लागि मन्त्रीपरिषद बैठकले चिनिया कम्पनीलाई स्वीकृति दिएको हो। अरू खण्डको सडकको चौडाइ 31-31 मिटर बनाउने गरी जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिएका छन्। मन्त्री परिषदको निर्णयमा भनिएको छ, चीन सरकारको सहयोगमा सञ्चालन हुने दोस्रो चरणको चक्रपथ विस्तार परियोजनाका लागि कलङ्की महाराजगञ्ज धोबी खोला खण्डको सडक सीमा 31-31 मिटर कायम गर्न आवश्यक पर्ने जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको छ। त्यस्तै मन्त्री परिषद बैठकले नेपालमा गैर कानुनी रूपमा बसोबास गर्दै आएका इजिप्टका 4 नागरिकलाई निष्कासन गर्ने निर्णय गरेको छ। उनीहरूको भिसा दस्तुर तथा विलम्ब शुल्क बापतको 4640 अमेरिकी डलर तथा जरिवाना बापतको 2 लाख रुपैयाँ मिनाहा गरी नेपालबाट निष्कासन गर्ने निर्णय लिएको प्रवक्ताले जनाएका छन्। सरकारले एक स्वास्थ्य रणनीति 2076 पनि स्वीकृत गरेको बास्कोटाले जानकारी दिएका छन्।